आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली महिलाको हक अधिकारको सुनिश्चितता, राज्यबाट भएका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको कार्यान्वयन र अनुगमन गर्दै लैङ्गिक न्याय सुरक्षित गर्ने उद्देश्यले राष्ट्रिय महिला आयोग गठन गरिएको छ। 18 वर्ष यात्रा पार गरेको यो आयोगले गरेका काम कारबाही र भोग्नु परेका चुनौती र समस्याहरूलाई जोडेर आज म कार्यक्रममा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ महिला आयोगकी उपसचिव सीता अधिकारी। स्वागत छ यहाँलाई।
नमस्कार।
के के गर्दैछ अहिले राष्ट्रिय महिला आयोगले?
राष्ट्रिय महिला आयोगले नेपालको संविधान र राष्ट्रिय महिला आयोग ऐन 2074 बमोजिम आफ्ना गतिविधिहरू अगाडि बढाउँछ। विशेष गरेर राष्ट्रिय महिला आयोगले लैङ्गिक हिंसाबाट पीडित भएका नेपाली महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउने काम गर्दछ र देशमा लैङ्गिक मैत्री शासन व्यवस्था, लैङ्गिक मैत्री नीतिहरू तर्जुमा, कानुनहरू तर्जुमा र भइरहेका कानुनहरूको कार्यान्वयन, महिला सशक्तिकरण र लैङ्गिक हिंसा न्यूनीकरण, लैङ्गिक हिंसा अन्त्यका लागि भएका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कार्यान्वयनका लागि आवश्यक कदमहरू राज्य सरकारको तर्फबाट अगाडि बढाउनको लागि नीतिगत सिफारिसको कार्य पनि राष्ट्रिय महिला आयोगले गर्ने गर्दछ।
तर धेरै आयोगले जे अपेक्षा छ, महिलाहरूले भोग्नु परेका समस्याहरू छन्, चुनौतीहरू छन्, सम्भावनाहरू छन्, त्यसअनुसार आयोग चाहिँ आफूलाई प्रभावी बनाएन भन्ने कतिपय कुनोबाट गुनासोहरू पनि आइरहेछन्। के कारण हो यो?
यो गुनासो आउनुमा चाहिँ एउटै कारण भनेको एउटै मात्रै कारण हुन सक्छ यो, किनभने राष्ट्रिय महिला आयोगको कार्यालय केन्द्रमा मात्रै छ। दूर दराजसम्म महिलाको कुरो, महिला सशक्तिकरण, विकास, लैङ्गिक हिंसा अन्त्य, लैङ्गिक समानता प्राप्तिको विषय भनेको ग्रासरुट घर घरधुरीबाट हामीले उठान गर्नुपर्ने विषय हो। र राष्ट्रिय महिला आयोग स्थापना भयो 2058 सालदेखि, तर राष्ट्रिय महिला आयोगको प्रदेश स्तरको संरचना अथवा जिल्ला स्तरमा सञ्जालहरू अथवा सम्पर्क निकायहरू स्थापना हुन नसक्दा राष्ट्रिय महिला आयोग केन्द्रमा मात्रै निहित छ।
छाता जस्तो,
केन्द्रबाट छाता जस्तो छ, केन्द्रबाट थोरै जनशक्ति, लगभग 50-60 जना कर्मचारी जनशक्ति र 5 जना पदाधिकारीहरूबाट मात्रै राष्ट्रिय महिला आयोग सञ्चालित छ। केन्द्रमा मात्रै सङ्कुचित संरचना भएको कारणले गर्दाखेरि यो गुनासो आएको हो। बाँकी अरू राष्ट्रिय महिला आयोगबाट सेवा प्रवाहको सन्दर्भमा, पोलिसीको सन्दर्भमा गुनासो आउने स्थिति देखिँदैन।
तर धारा 254 होला सायद, होइन?
धारा 252, 53 र 54मा राष्ट्रिय महिला हो।
54ले प्रदेश कार्यालय भनेको छ, मुलुक संहितामा पनि गएको छ।
हजुर हजुर,
तपाईँहरू चाहिँ टपक्क काठमाडौँमा टिको टाँसेर बस्नु भएको छ त किन प्रदेश कार्यालय किन स्थापना भएन
यो चाहिँ प्रदेश कार्यालय स्थापना हुनुपर्छ, किनभने यो माग पनि हो। प्रदेश कार्यालय स्थापनाका लागि राष्ट्रिय महिला आयोगको आन्तरिक निर्णयहरू व्यवस्थापनको तर्फबाट कार्य प्रक्रिया अगाडि बढाउने, मन्त्री परिषदसम्म लैजाने र प्रदेश कार्यालयहरू स्थापनाका लागि बजेट प्रस्तावित गरेर, कार्यक्रम प्रस्तावित गरेर लैजाने कार्यक्रम पनि विगतका वर्षहरूदेखि नै भइरहेको छ। तर महिला आयोगको संरचना केन्द्रमै रहिरहने कुरा, केन्द्रमै रहिरहनु र प्रदेशसम्म अथवा जिल्ला स्तरसँग सम्पर्क सञ्जाल स्थापना नगर्नुमा राष्ट्रिय महिला आयोगको मात्रै दोष छैन। समग्र राज्य संरचना, लैङ्गिक मैत्री, लैङ्गिक संवेदनशील नीति, कार्यक्रम र राष्ट्रिय महिला आयोग जस्तो गरिमामय संवैधानिक निकायलाई केन्द्रमा मात्रै सीमित राख्नु चाहिँ राज्य संयन्त्रकै कमजोर हो, महिला आयोगको कमजोरी होइन भन्ने मलाई लाग्छ।
भनेपछि सरकारले बजेट छुट्याएन भनौँ न, सोध्यो होइन, सोध्यो भन्ने हुन जनताले बुझ्नु पर्यो नि त, होइन, के कारण भएन भन्ने चिज।
बजेट छुट्याउनु पर्यो हो, त्यसमा केही अवरोधहरू होलान्, चुनौतीहरू होलान्। यद्यपि राष्ट्रिय महिला आयोगले प्रस्तावित बजेट र कार्यक्रममा यो किसिमको प्रस्ताव गरेको छ, पठाएका छौँ।
सरकारलाई पठाएको छ, तर अब अर्थ मन्त्रालयले विभिन्न कारण देखाएर,
विभिन्न कारण देखाएर हामीलाई त्यो बजेटहरू, कार्यक्रमहरू स्वीकृत भएर आएको छैन।
किन भान्से त अर्थ मन्त्रालय पैसा बाँड्ने भान्से होइन, पैसा दिने भान्से अर्थ मन्त्रालयले रोकिदियो। ल, अब तपाईँहरूले अहिले गरेका कामहरू चाहिँ के के हुन् त? ल, यी यसका समस्याका बावजुद गरेका कामहरू के के हुन्?
हामीले विशेषतः हामीले गरेका कामहरूको सन्दर्भमा मैले यहाँलाई भने, एउटा त पीडितलाई सेवा पुर्याउने कुरा भइहाल्यो, त्यहाँभित्र विभिन्न सेवाहरू छ, मैले विस्तारमा आवश्यक पर्दा यहाँलाई यहाँबाट जानकारी गराउनेछु। र बाँकी हामीले अध्ययन अनुसन्धानका कामहरू विभिन्न लैङ्गिक सवालहरूमा, महिलाका सवालहरूमा, महिला सशक्तिकरण, लैङ्गिक हिंसा नियन्त्रण, लैङ्गिक समानताको प्राप्ति, देशमा लैङ्गिक उत्तरदायी शासन पद्धति स्थापनाको लागि विषयगत सवालहरूमा अध्ययन अनुसन्धानको कार्य भइरहेको छ। तीन तहका सरकारसँग सम्बन्धित सरोकारवालाहरूसँग गएर अन्तर्क्रिया, छलफल, अनुगमन, र के कस्ता कामहरू चाहिँ महिलाको सवालमा राज्य संयन्त्रले के के गर्नु पर्थ्यो, के के भएन भन्ने सन्दर्भमा अनुगमन भइरहेको छ। अनुगमन भएर विभिन्न किसिमका प्रतिवेदनहरू तयार भइरहेका छन् र हामीले मिडियासँग हैन विभिन्न नागरिक समाजहरूसँग समन्वय र सहकार्य गरी हामीले चाहिँ पुरुष सहभागिता प्रवर्धनका क्रियाकलापहरू सम्पन्न गरिरहेका छौँ। महिलाभित्रका पनि विविध सवालहरू, ज्येष्ठ महिला, अपाङ्गता भएका महिला, एकल महिला हैन, बालिका, किशोरीका खास सवालहरू, अपाङ्गता भएका महिला, ती ती वर्गका खास सवालहरू अनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायभित्र भएका महिलाका सवालहरू जुन चाहिँ एकदमै क्रिटिकल, अति अति समुदायमा अति संवेदनशील भएर रहन्छन् र तिनले हिंसा, महिलासँग सम्बन्धित हिंसा र अन्य सामाजिक हिंसात्मक गतिविधिहरू तिनले निम्त्याउँछन्। ती सवालमा गएर हामीले अन्तर्क्रिया, बृहत छलफलहरू गरेर हामीले निष्कर्ष निकालेर हामीले चाहिँ नीतिगत सिफारिसका लागि ड्राफ्टहरू तयार गर्ने काम पनि राष्ट्रिय महिला आयोगबाट भइरहेको छ।
अब कति प्रतिशत चाहिँ काम भएको अनुभूति गर्नुहुन्छ तपाईँहरू, कति गर्न सकिएन जस्तो लाग्छ?
हाम्रो लगभग हाम्रो 50% भन्दा बढी काम चाहिँ हाम्रो राष्ट्रिय महिला आयोगले गरेका नीतिगत, कार्यगत, संस्थागत व्यवस्थाका लागि राज्य संयन्त्रलाई, तीन तहका सरकारलाई गरिएका सिफारिसहरू कार्यान्वयन भएको देखिएको छ। 50% भन्दा बढी नै कार्यान्वयन भएको देखिएको छ। किनभने कार्यान्वयन पक्षको पनि हामी अनुगमन गर्छौँ, मन्त्रालयहरूसँग हामी पत्राचार गर्छौँ, जान्छौँ, छलफल गर्छौँ र त्यसरी हेर्दाखेरि हामीले 50% भन्दा बढी राष्ट्रिय महिला आयोगले गरेका प्रयासहरू कार्यान्वयन भएका छन्। अब न्यायको पहुँचमा पुग्न महिला हिंसामा परिसकेपछि मलाई न्याय चाहियो भनेर जो महिला जानुहुन्छ, न्यायको पहुँचमा पुग्नको लागि महिलाले गर्नुभएको एप्रोच चाहिँ त्यो 100% चाहिँ नि पुरा हुन्छ। किनभने अब यसरी हेर्दाखेरि कहिलेकाहीँ महिला आयोगमा गएर पनि न्याय पाइएन भन्ने महिलाहरूको सङ्ख्या पनि छ। तर राष्ट्रिय महिला आयोगको क्षेत्राधिकार के हो? राष्ट्रिय महिला आयोग न्यायिक निकाय त होइन, होइन, यो त संवैधानिक निकाय हो। राष्ट्रिय महिला आयोगले आफै न्याय दिने होइन, न्यायको पहुँचमा पुर्याउने, न्यायको पहुँचमा सिफारिस मात्रै गर्ने होइन।
सिफारिससम्म गरिदिने हो।
यसलाई अलिकति सङ्कुचित हुन्छ सिफारिस मात्रै गर्ने भन्दाखेरि। पीडित भएको महिला पुगिसकेपछि बहुआयामिक सेवाहरू राष्ट्रिय महिला आयोगले दिन्छ। ठ्याक्कै न्यायको लागि सिफारिस गर्ने, एउटा पत्राचार गरेर पठाउने मात्रै काम हुँदैन, रेस्क्यु गर्ने काम राष्ट्रिय महिला आयोगले गर्छ। त्यो महिला जुन अवस्थामा, क्रिटिकल अवस्थामा अब मलाई अप्ठ्यारो पर्यो भनेर महिला आयोग पुगिसक्नु भएपछि उहाँलाई सेफ ल्यान्डिङ नगराएसम्म राष्ट्रिय महिला आयोगले छोड्दैन, न्यायको पहुँचमा पुर्याउँछ। सबै उहाँको घटनाको प्रकृति, गम्भीरताको प्रकृति होइन, कति किसिमको, कस्तो गम्भीर किसिमको घटना घटेको हो, महिलामाथि कस्तो किसिमको अन्याय र हिंसा भएको हो, त्यो प्रकृति हेरेर राष्ट्रिय महिला आयोगले उहाँ महिलामाथि चाहिँ फलोअप गरिरहन्छ। त्यसैले न्यायको पहुँचमा पुर्याउने कुरामा चाहिँ टुङ्गो नै लगाउनुपर्छ महिला आयोगले। महिलालाई मलाई समस्या पर्यो भनेर कुनै महिला महिला आयोग पुगिसकेपछि 50% मात्रै काम गर्छु भनेर राष्ट्रिय महिला आयोगले सुख पाउँदैन। पूर्णतया उहाँलाई चाहिएको सेवा राष्ट्रिय महिला आयोगले दिनु पर्यो। न्याय दिने भन्दा पनि न्याय
तर अब म यहाँ जोड्छु कि महिला आयोगले गरेका कामले कतिपय पुरुषहरूले चाहिँ हामी पीडित भयौँ, यो पुरुष पीडित महिला पीडित पुरुष सङ्घ खोल्नु पर्यो भनेर पनि सामाजिक सञ्जालहरूमा कतिपय गुनासाहरू भेटिन्छ, कि त्यस्तो पनि हो?
यो यसरी चाहिँ हामी यो विषय भन्दा पनि अहिले महिला सशक्तिकरणको लहर चाहिँ चलेको छ।
पुलिसलाई चाहिँ तपाईँहरू करार झरा पारिहाल्ने।
महिला सशक्तिकरणको लहर चलिसक्दाखेरि पुरुषलाई पीडित अथवा पुरुषलाई हिंसामा पार्ने प्रवृत्ति महिला आयोगले सिकाउने होइन। महिलालाई अलिकति आत्मनिर्भर, सक्षम, एउटा सेल्फ कन्फिडेन्स भएको महिला चाहिँ समुदायका महिलाहरू, नेपाली महिलाहरू चाहिँ आत्मनिर्भर, सक्षम हुनुपर्छ भन्ने हिसाबले सचेतना, पैरवी, छलफल जति पनि हामी गरिरहेका छौँ, महिलाको क्षमता विकास गरेर समानताको यात्रामा हो। पुरुष विरोधी गतिविधिहरू महिला आयोगले गर्दैन। महिला आयोग भनेको एउटा विशुद्ध सार्वजनिक निकाय, त्यसमा पनि एक गरिमामय संवैधानिक निकाय भएको हुनाले समाजमा शान्ति स्थापना गर्न, घर घरभित्र शान्ति स्थापना गर्न, घरभित्र महिला र कुनै एउटा घर परिवारभित्र घरेलु हिंसा अन्त्य गर्दै महिला र पुरुषको बीचमा चाहिँ सौहार्दता, शान्ति, समन्वय र सहकार्यको माध्यमबाट मुलुकमा समग्र लैङ्गिक समानता प्राप्त गर्नको लागि यहाँलाई थाहा छ नि, हामीले विभिन्न किसिमका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा हस्ताक्षर गरेका छौँ। दिगो विकास लक्ष्यमा हामी चाहिँ प्रतिबद्ध छौँ। सन् 2030 सम्म लैङ्गिक समानता प्राप्ति, पूर्ण लैङ्गिक समानता प्राप्ति भनेका छौँ। त्यो भनिरहँदा त राष्ट्रिय महिला आयोगले चुप्पो लाएर बस्यो। महिला सशक्तिकरणको अभियानमा राष्ट्रिय महिला आयोग लागेन भने त हामीले कसरी दिगो विकास लक्ष्य हासिल गर्न सक्छौँ र हामी विश्व प्रतिस्पर्धामा हामी उत्रिन सक्छौँ त? त्यसैले महिलालाई सक्षम, सुदृढ, बोल्न सक्ने, अगाडि आउन सक्ने र आफ्नो क्षमताहरू राखेर राज्यलाई पनि योगदान दिन सक्ने महिला गराउनको लागि सचेतना र पैरवी चाहिँ हामी गरिरहेका छौँ।
तपाईँ स्वयं आफै महिला विकासमा, सशक्तिकरणमा र लैङ्गिक हिंसामा तपाईँ लामो समयदेखि आफै काम गरिरहनु भएको छ।
हजुर,
त्यहाँ आउने महिलाहरू र पुरुषहरू तपाईँहरूले गरेका अनुसन्धानमा पुरुष पीडित भएका घटनाहरू पनि त होला नि होइन?
धेरै छन्, पुरुष पीडित भएका घटनाहरू पनि धेरै छन्। किनभने जहिले पनि एउटा पनि कुनै पनि घटनालाई हामीले चाहिँ निरपेक्ष रूपमा हेर्नु हुँदैन। हिंसा हुँदाखेरि कहिलेकाहीँ महिला र महिला पनि एउटा मानव हो र पुरुष पनि एउटा मानव हो। मानवीय त्रुटि, मानवीय कमजोरीका कारणले हिंसाको सृजना हुन्छ समाजमा। सधैँभरि महिलाले चाहिँ नि सही मात्रै काम गर्नुहुन्छ अथवा म एउटा महिला भएको कारणले मैले सही मात्रै काम गर्न उद्धत हुन्छु, त्यति शुद्ध हुन्छ भन्ने होइन। मान्छेले कुरो नबुझेर सङ्कुचित विचारधाराको कारणले र अलिकति शक्तिमा आफूलाई बढी शक्ति सम्पन्न महसुस गरेर व्यक्तिले हिंसा गर्ने हो र यदा कदा महिलाहरूबाट पनि हिंसा हुन्छ र राष्ट्रिय महिला आयोगमा पनि कतिपय पुरुषहरू आफ्ना गुनासोहरू लिएर जानुहुन्छ र ती
त्यहाँ रुँदै रुँदै आउनेहरूको सङ्ख्या पनि भेटिन्छ त्यहाँ पुरुषहरू।
पुरुषहरू अत्यन्त विक्षिप्त भएर पनि कहिलेकाहीँ पुग्नुहुन्छ, महिलाबाट प्रताडित भएर पनि पुग्नुहुन्छ र त्यो अवस्थामा पनि त्यो पुरुषलाई
त्यस्तोमा चाहिँ कसरी न्याय दिनुहुन्छ तपाईँहरू?
नै न्याय दिने किसिमको चाहिँ कानुन बमोजिम राष्ट्रिय महिला आयोगले पुरुषलाई न्याय प्रदान गर्नको लागि भनेर कानुन बमोजिम छैन।
कानुन बमोजिम हो कि भावनाले हेरेर महिला भनेपछि महिलालाई मात्रै न्याय दिनु?
नेपालको संविधान र राष्ट्रिय महिला आयोग ऐनमा तोके बमोजिम महिलाको सवाललाई चाहिँ नि राष्ट्रिय महिला आयोगको क्षेत्राधिकारभित्र राखिएको छ। तर कुनै पुरुष चाहिँ आफ्नो मानव अधिकार, आफ्नो चाहिँ नि मौलिक अधिकारको वञ्चित अथवा कुनै महिलाबाट हिंसा, कुनै महिलाबाट कुनै पुरुष हिंसामा पर्नुभयो भनिसकेपछि उहाँलाई न्याय दिने निकायहरू छन् नि त। विभिन्न किसिमका अधिकारमुखी आयोगहरू, राष्ट्रिय मानव अधिकार आयोगहरू होइन, राष्ट्रिय मानव अधिकार आयोग लगायत विभिन्न वर्ग समुदायलाई संरक्षण गर्नको लागि स्थापना भएका मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, राष्ट्रिय दलित आयोग, जनजाति आयोग लगायतका आयोगहरू छन्। त्यस्तै न्याय कुनै हिंसामा अथवा जघन्य किसिमको अपराधमा परिसकेपछि नेपाल प्रहरीले एउटा प्रभावकारी इन्भेस्टिगेसन गरेर न्यायको पहुँचमा पुर्याउनको लागि भूमिका निर्वाह गरेको छ। न्यायिक निकायहरू छन् र पुरुष राष्ट्रिय महिला आयोगमा पुगिसकेपछि यी यावत कुराको यदि कुनै पुरुषलाई थाहा छैन कहाँबाट गएर चाहिँ पीडित भएको पुरुषले न्याय पाउँछु भन्ने कुरा थाहा नभइसकेपछि राष्ट्रिय महिला आयोगमा त्यो पीडित पुरुषलाई पनि, उहाँ पनि एउटा सेवाग्राही हो नि त होइन, एउटा पब्लिक हो र सार्वजनिक निकायमा गएर सेवा लिने अधिकार पुरुषलाई पनि रहन्छ। त्यसैले हामीले सहजीकरण गर्छौँ, उहाँलाई काउन्सिलिङ गर्छौँ त्यहाँबाट। र
अनुभूति चाहिँ त्यो नाम राष्ट्रिय महिला आयोग भए पनि त्यो पुरुषको पनि अड्डा हो।
पुरुषको पनि अड्डा हो, किनभने यो एक सार्वजनिक निकाय हो।
कतिपय त सार्वजनिक जानकारी छैन नि त, महिलाको मात्रै त्यहाँ कुरा हुन्छ होला, हामी जाँदैनौँ भन्ने हुन्छ नि। हाम्रो कार्यक्रम कोही पीडित छन् भने हाम्रो कार्यक्रम हेरेपछि त त्यहाँ महिला पनि जाने भए पुरुष पनि जाने पाउने भए त्यहाँ
पुरुषले पनि त्यहाँ गएर आवश्यक परामर्श, छलफल, जानकारी लिन सक्नुहुन्छ र त्यहाँबाट हुन सक्ने सम्पूर्ण जानकारी एउटा मानव भएको हिसाबले, एउटा नेपाली नागरिक भएको हिसाबले त्यहाँ पुरुष गइसकेपछि पनि न्यायको पहुँचमा पुर्याउनको लागि उहाँलाई आवश्यक सल्लाह, सरसल्लाह सुझाव दिने कार्य हुन्छ भने महिला त्यहाँ पुगिसकेपछि न्यायको पहुँचमा पुर्याउने बाध्यकारी व्यवस्था छ। महिला चाहिँ त्यहाँ पुगिसकेपछि महिलालाई चाहिँ
होइन। अब हिंसा भन्ने बित्तिकै महिलामाथि पुरुषले गर्छ भन्ने आम भाष्य छ हामी कहाँ चाहिँ, तर अहिले यो परिवर्तन हुँदै गइरहेछ, महिलाहरू पनि हिंसा गर्न थाले।
अब यो परिवर्तन किन हुँदै गएको छ भने हिंसाको सृजना कसरी हुन्छ भन्दाखेरि विभेदको सृजना हुन्छ, व्यक्तिले गर्ने र व्यक्ति व्यक्ति बीचको व्यक्तिले गर्ने, एउटा समाजमा भएका पात्रहरू बीचको असमान शक्ति सम्बन्धका कारण हिंसाको सृजना हुन्छ।
व्यक्तिले गर्ने हो नि त त्यो त होइन, लिङ्गले भन्दा पनि व्यक्तिले गर्छ नि त होइन।
कहिलेकाहीँ असमान शक्ति सन्तुलनमा पुरुष आर्थिक होइन, आर्थिक साधन स्रोतहरू, उसको सामाजिक मर्यादा, मूल्य मान्यतामा उच्च स्थानमा पुरुष रहिसकेपछि त्यही आफ्नो सराउन्डिङमा आफ्नो सम्बन्धमा रहेको अर्को महिला, कुनै सम्बन्धमा रहेको साथीभाइ, श्रीमती, घर परिवारको दिदीबहिनी, आमा को हुनुहुन्छ, उहाँ चाहिँ अलिकति कमजोर देखिसकेपछि पुरुषले महिलामाथि हिंसा गरेको देखिने भयो। परम्परागत रूपमा हुने लैङ्गिक हिंसाको अवस्था यो रह्यो भने यदा कदा अबका दिनमा भनेको होइन, महिला र पुरुष एक रथका दुई पाङ्रा भनिएका छौँ र विश्व यसरी अग्र स्थानमा चाहिँ महिला र पुरुष बराबर हो भनेर गइरहँदाखेरि मानव मस्तिष्क यस्तो चाहिँ सचेतन चेतनशील भइसक्दाखेरि नेपालमा पनि हाम्रा परम्परागत हानिकारक अभ्यासहरू हामी अन्त गर्दै गर्दै महिला र पुरुष समान भनिरहँदा र महिलाको पनि क्षमता र मर्यादा त्यसरी नै विकास भइरहँदाखेरि कहिलेकाहीँ त्यो शक्ति महिलामा पनि ज्यादै भइसकेपछि महिलाले पनि पुरुषमाथि हिंसा गर्ने प्रवृत्ति बढ्यो र केही केही हिंसाका एकदमै विकराल हिंसाका घटनाहरू, महिलाले पुरुषमाथि गरेका हिंसाका घटनाहरू पनि आएका छन्। र तर भने त्यो कस्तो छ भने एकदमै नगण्य मात्रामा छ। 95% चाहिँ पुरुषहरू पीडक र महिला पीडित हुनुहुन्छ भने लगभग 5%को हाराहारीमा महिलाहरू चाहिँ पीडक, पुरुषहरू पीडित हुनुहुन्छ भने अब त्यस्तो किसिमकोलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ। महिलालाई पनि हिंसा गर्न पाइन्छ भनेर जुन राज्य संयन्त्रले लैङ्गिक मैत्री संविधान नीति कानुन बनाएको, महिलाले पुरुषलाई हिंसा गर्नुपर्छ, हिंसा गर्न मिल्छ भनेर यो हिंसात्मक समाज निर्माणको लागि होइन नि त, शान्तिपूर्ण समाजको निर्माणको लागि हो। समाजमा भएका दुई वर्ग, महिला र पुरुष या कुनै लैङ्गिक तथा यौनिक लैङ्गिक वर्ग सबैको बिचमा सौहार्दता, किनभने समाजका अभिन्न अङ्ग, मानव समुदायका अभिन्न अङ्ग भएका महिला र पुरुष बीचको एकै किसिमको शक्ति सन्तुलन, एकै किसिमको मर्यादा स्तर, एकै किसिमको सम्मान र एकै किसिमका अवसरहरूको प्राप्तिबाट पो हिंसा अन्त्य हुन सक्छ भन्ने कुरामा एडभोकेसी हामी गर्छौँ। र पुरुषहरू पनि पीडित हुनु हुँदैन, पुरुष पीडित हुनुभयो भने न्यायको पहुँचमा पुर्याउन चाहे राष्ट्रिय महिला आयोग होस्, चाहे कुनै पनि सार्वजनिक निकाय बाध्यात्मक रूपले तयार हुनुपर्छ, हरेक मानवले न्याय पाउनुपर्छ भन्ने सन्दर्भ हो।
अब गत आर्थिक वर्षको कुरा गर्ने हो भने तपाईँले 2885 तपाईँहरूकोमा सेवाग्राहीले सेवा दिनुभयो होइन, यसमा चाहिँ कस्ता खालका धेरै चाहिँ कस्ता सेवा दिनुहुन्छ तपाईँहरू, कस्ता चाहिँ निवेदनहरू आउँछन्, कस्ता पीडितहरू आउँछन्?
हजुर, हामीले हजुर 2885वटा लगभग उजुरीहरू त्यहाँ परेर हामीले चाहिँ गत आर्थिक वर्षमा पीडितहरूलाई न्यायको पहुँचमा पुर्याएको अवस्था छ। त्यसमध्ये ती हिंसाका सम्पूर्ण घटनाहरू मध्ये चाहिँ घरेलु हिंसाका घटनाहरू चाहिँ लगभग 80% जति राष्ट्रिय महिला आयोगमा परेको छ। र घरेलु हिंसाभित्र पनि कस्तो हिंसा हुन्छ भनेर यहाँले सोध्नुभयो भने घरेलु हिंसा मध्ये पनि हिजोका दिनमा जस्तो कुटपिटका घटनाहरू चाहिँ अलिक कम हुन थालिसक्यो, शारीरिक रूपमा आक्रमण गर्ने क्रम कम छ, तर अहिले भौतिक आक्रमण कम गर्न थाल्नु भएको छ।
भौतिक आक्रमण चाहिँ मान्छेले कम गर्छ, मानसिक टर्चर
मानसिक मनोवैज्ञानिक रूपले महिलालाई विक्षिप्त बनाउने, मनोसामाजिक समस्या सृजना गर्ने, कतिपय अवस्थामा चाहिँ नि एकदमै आत्महत्याको अवस्थामा चाहिँ पुर्याउने र मानसिक रूपले विक्षिप्त बनाउने किसिमको चाहिँ नि घरेलु हिंसाका घटना छन्। र यसमा हजुरले अघि पुरुषको कुरा सन्दर्भ ल्याइरहँदाखेरि घरेलु हिंसामा चाहिँ कहिलेकाहीँ महिलाले महिलालाई नै, महिला हिंसा हो त्यो महिलामाथि भएको हिंसा, तर महिलाले महिलालाई नै चाहिँ मानसिक तनाव दिने, जस्तै सासु बुहारी नन्दा आमाजु बीच त्यो खालको घटनाहरू पनि आइरहेको छ।
भने सासूले बुहारीलाई, नन्दा आमाजुले बुहारीलाई
कतिपय अवस्थामा पुरुषले महिलालाई चाहिँ प्रताडित गरेका घटनाहरू पनि छन्।
भनेपछि बुहार खेप्न गाह्रो छ भन्थे नेपालमा, उखान थियो, अहिले अहिले पनि छ त्यो।
त्यो असमझदारी भनौँ, त्यो बुहारतन त नबनाऊ अहिले, किनभने सासूहरू पनि सक्षम भइसक्नु भएको छ र बुहारीहरू अझ सक्षम भइसक्नु, जेनेरेसन वाइज बुहारीहरू अझ सक्षम भइसक्नु भएको छ। त्यो भन्दाखेरि हामीले त्यो बुहारतन भन्ने शब्द चाहिँ अलि सङ्कुचित शब्द भयो। अब महिला महिला बिचको चाहिँ जुन बेमेल, असमझदारी र हिजो हामी हजारौँ वर्षदेखि चाहिँ महिलाहरूलाई घरभित्र सीमित राखिएको हाम्रो समाज र थोरै अलिकति केही न केही सोचमा सङ्कुचन भएको कारणले गर्दा पनि महिला पुरुष पुरुष बिचमा भन्दा महिला महिला बिचमा अलिक द्वन्द्व चाहिँ बढी हुने, घरायसी स्तरमा चाहिँ उहाँहरूलाई बढी जिम्मेवारी, बढी काम अनि साधन स्रोतमाथि पहुँच चाहिँ ती महिलाहरूलाई कम दिएपछि ती कम साधन स्रोतको पहुँच पाउने महिलाहरू दुईजना हुनुहुन्छ भने उहाँहरू बिच मैले बढी पाउने कि उहाँले बढी पाउने भन्ने त्यो द्वन्द्वको सृजना हुँदो रहेछ। हरेक द्वन्द्वको निर्माण चाहिँ जहिले पनि साधन स्रोतको पहुँच, आर्थिक साधन स्रोतको पहुँच होइन, कुनै पनि पहुँच र नियन्त्रण, कुनै साधन स्रोत प्रयोग गर्न पाउने अवस्थामा पहुँच र नियन्त्रणको अवस्था दुईजना महिलामाथि मध्ये कुन चाहिँलाई बढी अथवा कुन चाहिँलाई कम भयो भन्ने कुराले धेरै शक्ति चाहिँ पुरुषले होल्ड गरेर राखेको हुन्छ घरभित्र पनि, अनि थोरै थोरै चाहिँ महिलामा डिभाइड गरेको हुन्छ। दुईजना चारजना महिला कतिजना हुनुहुन्छ घर परिवारभित्र, महिलाहरूलाई अलिअलि थोरै थोरै बाँडिदिएको हुन्छ। त्यो थोरै थोरैभित्र पनि मैले हो
भनेपछि यसो भनौँ, पुरुषले गर्ने हिंसामा भन्दा महिलाले गर्ने हिंसा पनि समाजमा कायम छ अहिले पनि, महिलामाथि महिलाले गर्ने विभेद हिंसा छ है।
महिलाले महिला छ, महिलाले महिला छ छ छ असमझदारी भन्छु म, असमझदारीको कारणले हिंसा, असमझदारी बढ्दै जान्छ, एकदमै छ, एकदमै छ।
यो नेपाली समाजले एकदम सुन्नु पर्छ, विशेष गरी नन्दा आमाजु, सासू, बुहारीहरूले सुन्नुपर्ने विषय रहेछ होइन त यो। अब अर्को यो चाहिँ अहिले महिलाहरू सबल बनिरहेको, सक्षम बनिरहेको, साक्षर बनिरहेको सकारात्मक पाटो छ। यो सकारात्मक पाटो सँगसँगै कतिपय ठाउँमा चाहिँ त्यो सबलताले मपाइत्व निर्माण गर्ने है, त्यसले चाहिँ समाज, घर परिवार तरङ्गित, विखण्डित हुने घटनाहरू पनि भइरहेछ भन्छ।
बेमेल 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 पनि सृजना हजुर
यसमा यो त्यस्तो पनि भेटिएको छ,
छ। यो चाहिँ कहिलेकाहीँ अलि अत्यधिक शक्ति प्राप्त भयो भने पनि भनिन्छ नि, यो अत्यधिक शक्तिले चाहिँ व्यक्तिलाई चाहिँ नि दुरुपयोग गर्ने र प्रशासनिक संयन्त्रमा नि भन्छौँ नि त हामीले, अत्यधिक शक्तिले चाहिँ मान्छेलाई भ्रष्ट बनाउँछ भने घर परिवारमा पनि यो कुरा लागु हुन्छ, महिलाहरूमा पनि यो कुरा लागु हुन्छ र महिलाले पनि एउटा सन्तुलित अवस्थासम्म, निश्चित अवस्थासम्मलाई उहाँलाई चाहिँ इम्पावरमेन्ट गरियो अथवा सशक्त बनाइयो भने ठिक्क एउटा ठिक्क सशक्तिकरणले चाहिँ नि उहाँलाई समाजलाई योगदान पुर्याउने बनाउँछ भने उहाँलाई चाहिने भन्दा बढी सशक्तिकरण, महिला होस् या पुरुष, चाहिने भन्दा नि बढी समाजले अपेक्षा गरेको भन्दा बढी शक्ति उहाँलाई प्रदान गरियो भने त त्यो शक्तिको त दुरुपयोग नै हुने हो।
दुरुपयोग गरेको।
चाहे मै हुँ चाहे अर्को व्यक्ति होस्, हुनुपर्ने भन्दा शक्ति व्यक्तिको स्तर, व्यक्तिको क्षमता र व्यक्तिको हैसियत भन्दा बढी चाहिँ उसलाई शक्ति प्रदान गरिसकेपछि त्यो शक्ति चाहिँ दुरुपयोगतिर जान्छ। र त्यसैले महिलाले महिलामाथि गर्ने हिंसा पनि कहिलेकाहीँ अत्यधिक शक्तिको कारणले एउटा महिलालाई अत्यधिक शक्ति हुने, अर्को महिलालाई शक्ति नै नहुने गर्दाखेरि हिंसा हुन जान्छ। कहिलेकाहीँ छरछिमेकी महिलाहरूको बिचमा पनि अत्यन्त चरम द्वन्द्वको सृजना भएको अवस्था आउँछ, किनभने त्यहाँ समुदाय स्तरका अवसरहरू कुनै महिलाले प्राप्त गर्नुहुन्छ, अर्को महिलाले प्राप्त गर्नुहुन्न। राष्ट्रिय स्तरमा पनि त हामीले महिलाहरू अहिले क्षमतावान हुँदै हुनुहुन्छ, नीतिगत तहमा महिलाहरू पुग्नु भएको छ, राजनीतिक सशक्तिकरणमा महिलाहरू अब्बल हुनुहुन्छ र तिनै अवसरमा पनि एउटै क्षमता भएको महिलालाई अर्को महिलामध्ये एकजनालाई शक्ति सम्पन्न बनाइयो भने उहाँ महिलाले नै अर्को महिलालाई हिंसा गर्नुहुन्छ। र यो हिंसाको वास्तवमा यो सैद्धान्तिक पक्ष नै यही हो कि पुरुषले महिलालाई गर्ने हिंसा पनि महिलाले महिलालाई अथवा एउटा मानवले अर्को मानव, पुरुषले पुरुषलाई गर्ने हिंसा, जसलाई अत्यधिक शक्ति प्रदान गरिन्छ त्यहाँबाट चाहिँ हिंसात्मक समाजको निर्माण हुँदै आयो।
अब यसमा
र हामीले जुन महिला हिंसा, लैङ्गिक हिंसा, महिला हिंसाले देश आक्रान्त छ, घर घरमा हिंसा दिनदिनै भइरहेको छ, राज्य संयन्त्र के के गरिरहेका छन् भनेर जुन प्रश्न चिन्ह सञ्चार माध्यमहरूबाट पनि आइरहन्छ, यो कारण के हो भन्दाखेरि शक्तिको असन्तुलित वितरण हामीले गर्नु हुँदैन, सन्तुलित वितरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब एउटा संविधानले अहिले तीन तहको सरकार व्यवस्था गरेको छ।
हजुर छ
स्थानीय तहमा न्यायिक समितिहरू छन्।
हो,
कतिपय घटनाहरू अहिले महिला आयोगमा पनि आइपुग्नु पर्दैन नि, होइन? यो आयोग र त्यो स्थानीय तहका न्यायिक समितिहरूबिच समन्वय छ कि छैन?
पर्दैन। स्थानीय न्यायिक समिति अत्यन्त राम्रो निकाय हो अहिले महिलाको लागि। महिला घर, विशेष गरी घरेलु हिंसाका घटनाहरूलाई त्यहाँ फर्छोट गर्ने, अदालतमा पुर्याउनु पर्ने भए अदालतसम्म सिफारिस गर्ने र उहाँहरूको स्थानीय सरकार सञ्चालन ऐन 2074 तोके बमोजिम न्यायिक समितिले फर्छोट गर्न सकिने किसिमका घटनाहरू त्यहीँ उपमेयरज्यू अथवा गाउँपालिकाको उपाध्यक्षज्यूको नेतृत्वमा उहाँले फर्छोट गर्ने गर्नुहुन्छ, जसले गर्दा आँगनमै अदालतको प्रत्याभूति चाहिँ नेपाली महिलाले गर्न पाउनु भएको छ। र भनिरहँदाखेरि अर्धन्यायिक निकायकै रूपमा छ स्थानीय न्यायिक समिति पनि, राष्ट्रिय महिला आयोग संवैधानिक निकायमा छ र एकै किसिमको न्याय फर्छोट प्रक्रिया स्थानीय न्यायिक समितिमा र राष्ट्रिय महिला आयोगमा छ। र समन्वय र सहकार्यको कुरो गर्दाखेरि चाहिँ अलिकति समन्वय र सहकार्य गर्न कोसिस गरिएको छ, तर समन्वय र सहकार्यको सञ्जाल छैन। जस्तै स्थानीय तहको सम्पर्क मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छ, राष्ट्रिय महिला आयोग एउटा संवैधानिक निकाय हो, यसको प्रदेश र जिल्ला स्तरको सञ्जाल छैन। र हामीले यथासम्भव
यो सरकारकै तवरबाट यो समन्वय गराइदिन आवश्यक हो अहिले।
समन्वयको लागि स्थानीय न्यायिक समिति अथवा स्थानीय सरकारको सम्पर्क मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भइरहँदाखेरि सामान्य प्रशासन मन्त्रालय र संवैधानिक निकायको चेन अफ कमान्ड एक आपसमा मिल्दैन, किनभने कार्य क्षेत्राधिकार नै फरक पर्छ। त्यसले गर्दाखेरि सम्पर्क र समन्वय सञ्जालको चाहिँ एउटा संस्थागत संयन्त्र विकास गरिनुपर्छ जस्तो लाग्छ। समन्वयको लागि हामीले व्यवहारिक रूपमा केही कार्यक्रमहरू गरेर, छलफल गरेर, त्यहाँ अनुगमनसम्म गएर पीडितलाई चाहिँ दुवै पक्षको चाहिँ सम्पर्कमा ल्याएर हामीले पीडितलाई न्याय दिने र लैङ्गिक मैत्री नीतिहरू बनाउन पनि, कानुनहरू बनाउन पनि र घरेलु हिंसाका घटना फर्छोट गर्दाखेरि राज्य संयन्त्रले भोगेका अडचनहरू समाधानको लागि पनि हामी समन्वय गरिरहेका छौँ। तर यो समन्वय चाहिँ तदर्थ किसिमको छ भन्छु म, किनभने म पनि राष्ट्रिय महिला आयोगमा एउटा डेडिकेटेड जिम्मेवार कर्मचारीको रूपमा काम गरिरहँदाखेरि स्थानीय न्यायिक समिति र राष्ट्रिय महिला आयोगको एउटा सम्पर्क सञ्जाल हुनुपर्ने हो। सम्पर्क सञ्जाल छैन। राष्ट्रिय महिला आयोगले केन्द्रबाटै कोसिस गरिरहेको छ, तर 753वटा न्यायिक समितिसँग यसरी एउटा तदर्थ किसिमको समन्वयको तरिकाबाट प्रभावकारी समन्वय भएको छैन। यो समन्वयको लागि राज्य संयन्त्रबाट केही सोच्नुपर्छ। राष्ट्रिय महिला आयोग मात्रै होइन, महिलाको हिंसाको पीडितलाई न्याय दिने सरकारका अन्य निकायहरू छन्, ती अन्य निकायहरूसँग पनि न्यायिक समितिको समन्वय चाहिँ कमजोर छ।
अब यहाँ कतिपय सन्दर्भमा महिलाले आँगनमै न्याय पाउनु अदालत छन्, त्यहीँबाट न्याय पाउन थाले, त्यो धारा काठमाडौँ किन आउने, यो महिला आयोग किन के काम भन्ने कोणबाट पनि कतिपय मान्छेहरूले प्रश्न उठाउन थालेका छ। त्यो प्रश्न सान्दर्भिक छ।
त्यो प्रश्न सान्दर्भिक त एक हिसाबले सान्दर्भिक होला, तर राष्ट्रिय महिला आयोगले दिने सेवाको दायरा फराकिलो छ।
स्थानीय न्यायिक समिति हामी भर्खरै स्थानीय सरकार हामीले संविधान कार्यान्वयन भएको 10 वर्ष पुग्यो, स्थानीय तहहरू बनेका छन्। त्यहाँ सामान्य किसिमको न्यूनतम जनशक्तिबाट चाहिँ स्थानीय तह सञ्चालित छ। कतिपय स्थानीय तहहरू साधन स्रोतमा अत्यन्त कमजोर होइन, अब केन्द्रबाटै गएका वित्तीय समानीकरण अनुदान र सशर्त अनुदानबाट स्थानीय तहहरू चाहिँ परिचालित भइरहेको अवस्था छ, आम्दानीको स्रोत छैन। त्यसकारण त्यो न्यायिक समिति र त्यहाँ आएका पीडितका घटनाहरूलाई फर्छौट गर्नको लागि बहुआयामिक प्रकृतिको सेवा दिनको लागि सबै स्थानीय तहहरू सक्षम भइसकेको अवस्था छैन। र त्यो अब स्थानीय तहले पीडित महिलालाई न्याय दिन सकेको छैन भन्दैमा त्यो पीडित महिलाले न्याय नपाउने, अनि त्यसपछि त्यहाँ नपाएको न्याय, त्यहाँ नपाएका सेवा सुविधाहरू, त्यहाँ नपाउने गरेका चाहिँ सुरक्षित आश्रयस्थल, मनोसामाजिक परामर्श, लिगल काउन्सेलिङ, लिगल एड जस्ता बहुआयामिक सेवाहरू त राष्ट्रिय महिला आयोगसम्म आएर लिनु पर्यो नि त। स्थानीय तहले आफ्नो क्षमता अनुसार त्यो पीडित महिलाहरू त्यहाँ आइसकेपछि सेवा दिइराखेको अवस्था छ। तर सबै स्थानीय तहहरू काठमाडौँ महानगर अथवा पोखरा महानगर अथवा अरू कुनै नगरपालिकाहरू जस्तो साधन सम्पन्न, जनशक्ति सम्पन्न होइन, सबै कुराले सक्षम नभइसकेको अवस्थामा हाम्रा पीडित महिलाहरू त जति दूर दराजमा, जति कमजोर, अलिकति कम क्षमता हुनुभएका स्थानीय तहहरू हुन्छ, ती स्थानीय तहको वरिपरि चाहिँ हाम्रा पीडित र उच्च हिंसाको उच्च जोखिममा भएका महिलाहरू हुनुहुन्छ। भनेपछि उच्च जोखिममा भएका महिलाहरू त राष्ट्रिय महिला आयोगसम्म आउनु पर्यो नि त सबै किसिमको सेवा लिनलाई। त्यसैले स्थानीय न्यायिक समिति भए हुन्छ, महिला आयोग चाहिँ चाहिँदैन भन्ने विषय चाहिँ अलिकति सान्दर्भिक छैन। स्थानीय न्यायिक समिति पनि हरेक महिलाको लागि आवश्यकता हो र राष्ट्रिय महिला आयोग पनि चाहिन्छ,
तर त्यसलाई राज्यकै तर्फबाट महिला आयोगसँग टाइअप गर्ने, समन्वय गराइदिने चाहिँ राज्यले गर्नु पर्यो।
गर्नुपर्छ। र हामीले केही केही समन्वय सञ्जालहरू विकास गर्नलाई हामीले योजना पनि बनाइरहेका छौँ। जस्तै राष्ट्रिय महिला आयोगको हेल्पलाइन 1145लाई स्थानीय तहसँग टाइअप गरेर मिल्ने जति सेवा स्थानीय तहबाटै उपलब्ध गराउने र त्यहाँबाट दिन नसकिने सेवाको लागि राष्ट्रिय महिला आयोगसँग आउने र घटना व्यवस्थापनका विविध निवेदन होइन, निवेदन बोकेर आउनु पर्ने परिस्थिति त अहिले पनि छैन।
भने निवेदन बोकेर आउनु नपर्ने परिस्थिति।
टेलिफोन गरेर उजुरी दर्ता गराउन सक्नुहुन्छ राष्ट्रिय महिला आयोगमा, तर उजुरी दर्ता गरेर फर्छौट हो, स्थानीय तहबाटै फर्छौट गराउने गरी पनि हामीले त्यसका केही योजनाहरू अबका दिनमा, अबका आर्थिक वर्षहरूमा राष्ट्रिय महिला आयोगसँग सम्बद्ध उजुरीहरूको फर्छौट स्थानीय तहबाटै गर्न सकिने गरी कानुनी व्यवस्थामा पनि त्यो किसिमको व्यवस्था ल्याउने र पीडितले न्यायिक समिति आउनै पर्यो भने मात्रै आउने र अलि धेरै जघन्य प्रकारका घटनाको लागि आउने र त्यहीँबाट न्यायिक समितिले फर्छौट गर्न सक्ने राष्ट्रिय महिला आयोगको समन्वय र सहकार्यमा पीडितलाई दुःख नदिने किसिमले हामीले त्यस किसिमको कामहरू अगाडि बढाउनुपर्छ भनेर केही केही हामीले प्रक्रिया सुरु पनि गरिसकेका छौँ।
त्यस्तो फर्चोट स्थानीय तहमा हुन्छ भने होस् भन्ने, आउनै पर्यो भने मात्रै आयोगमा भद्रकाली आउनु पर्ने। अब म यहाँ भनौँ, अब जनसङ्ख्याको करिब 51.1% जनसङ्ख्या महिलाको छ होइन।
हजुर हजुर
संविधानले 33% को सुनिश्चितता गरेको छ होइन।
हजुर
त्यो पुरा हुने क्रममा राजनीतिक तहमा भए पनि होइन, प्रशासनिक होइन, न्यूनतम होइन, प्रशासनिकहरूमा पनि अहिले हेर्ने हो भने लोकसेवा आयोगबाट जाँच पास गर्नेहरू अहिले परराष्ट्र सेवामा करिब 24-25% महिलाहरूको सहभागिता बढिसकेको छ होइन।
हजुर, राजनीतिक न्यूनतम 33। हजुर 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 हजुर, हो हो,
कानुन सेवामा पनि त्यसै गरी बढ्दो छ।
छ हो,
अब महिलालाई लक्षित गरेर होइन 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान पनि हरेक वर्ष सञ्चालन गरिन्छ होइन।
हजुर।
यस्ता कदमहरू चाहिँ कतिको प्रभावी भइरहेका छन्?
म त भन्छु राज्यले अवलम्बन गरेका महिला सशक्तिकरण र लैङ्गिक सवाल सम्बन्धी सबै कदमहरू अत्यन्त प्रभावकारी भएका छन्। अन्य हामीले प्रभाव मूल्याङ्कन गर्ने हो भने पनि हामीले यति छिटो प्रभाव देख्न सक्छौँ कि 2064 सालमा निजामती सेवामा 8% महिलाको सहभागिता थियो। अहिले जब आरक्षण र सकारात्मक विभेदको नीति र कानुनमा निजामती सेवा ऐनमा चाहिँ आरक्षणको व्यवस्था गरिएसँगै अहिले 27% भन्दा माथि निजामती सेवामा महिलाको सहभागिता पुगिसकेको छ। यो एकदमै द्रुत गतिमा चाहिँ सहभागिता छ। अब राजनीतिक सशक्तिकरणको कुरो गर्दाखेरि स्थानीय तहमा 41% को हाराहारीमा राजनीतिक सहभागिता छ, सङ्घमा 33% भन्दा माथि छ भने प्रदेशमा 36% पुगिसकेको छ। यो त एकदमै द्रुत प्रगति हो र महिलाको क्षमताको हिसाबले पनि धेरै क्षमतावान अब्बल महिलाहरू हुनुहुन्छ र राज्यलाई सुशासनतर्फ उन्मुख गराउनको लागि जति पनि महिलासँग भएका क्रिएटिभ धारणा, सृजनात्मक धारणाहरू प्रशासनिक नेतृत्वमा रहेका महिलाहरूको, राजनीतिक नेतृत्वमा रहनुभएका महिला नेत्रीहरूको, उहाँहरूको धारणालाई निर्णयमा बदल्नको लागि हामी चाहिँ प्रतिबद्ध भयौँ र महिलाले ल्याउनुभएका धारणा निर्णयमा बदलिएका छन् भने उच्च उच्च स्तरको कार्य सम्पादन भएको छ।
ठुलो उपलब्धि हो।
र यहाँले देख्नु भएको छ उच्च प्रशासकहरू, जो उच्च प्रशासक महिलाहरूले आफूले विभिन्न प्लेटफर्महरू पाउनु भएको छ, प्रमुख जिल्ला अधिकारी होइन, महानिर्देशक जस्ता मन्त्रालयका सचिवज्यूहरू महिलाहरू हुनुभएको छ, उहाँको कार्य सम्पादन पुरुष उच्च प्रशासकको भन्दा अत्यन्त अब्बल साबित भएको छ। मन्त्रीज्यूहरू, महिला मन्त्रीज्यूहरू हुनुभएको ठाउँमा अत्यन्त सुशासन प्रवर्धन भएको छ।
अख्तियार दुरुपयोगको लिस्टमा महिलाहरूको सङ्ख्या एकदम न्यून छ, भ्रष्टाचारमा महिलाहरूको संलग्नता एकदम न्यून छ है।
न्यून छ, एकदमै न्यून छ, एकदमै नगण्य छ भन्छु म त, नगण्य छ। प्रशासनिक क्षेत्रमा महिलाले चाहिँ नि सुशासनको मा आँच आउने, भ्रष्टाचार युक्त होइन आफ्नो आचरण र
लैङ्गिक हिसाबले पनि अलि पुरुषभन्दा महिलाभन्दा पुरुष अलि लोभी पापी हुन्छन् कि क्या हो?
लेनदेनको हिसाबले महिलाहरू चाहिँ, महिलाहरूमा एक किसिमको इमान्दारिता र यो मैले कहिले पनि नराम्रो काम गर्नु हुँदैन, मैले चाहिँ नि देशको लागि हानि पुर्याउनु हुँदैन, मैले भर्खर भर्खर अवसर पाएको छु, मैले यसरी नराम्रो काम गर्दै गएँ भने मैले पाएको अवसर पनि गुमाउँछु भन्ने एउटा चाहिँ सजगता महिलामा हुन्छ कि जस्तो लाग्छ। किनभने प्रशासनिक क्षेत्रमा त महिलाहरूको छैन,
भ्रष्टाचार बढ्यो भ्रष्टाचार बढ्यो भन्ने मुलुकमा अहिले भाष्य छ। सबै कार्यालय प्रमुख चाहिँ महिला बनाइदिने हो भने पनि एउटा हो भने भ्रष्टाचार नियन्त्रण हुने रहेछ होइन?
बनाइदिने हो भने त्यो एकदमै छिट्टै घट्छ भ्रष्टाचार।
यो राज्यका अङ्गहरू निकायवालाहरूले तालुकदारहरूले सुने भयो यो कुरा।
राज्यका सबै निकायमा निर्णय गर्ने तहमा, नीतिगत तहमा भन्छु म, नीतिगत तहमा, नीतिगत निर्णय गर्ने तहमा र सेवा प्रवाह दुइटै कुरा हुन्छ यहाँ। नीतिगत निर्णय, नीतिगत भ्रष्टाचारको लागि पनि हाम्रो मुलुकको एउटा ठुलो समस्या हो अहिले, जहाँ नीतिगत निर्णय गर्दा नै राज्यको लागि प्रतिकूल हुने निर्णयहरू गरिन्छ, त्यहाँ पुरुषहरूको बाहुल्यता निर्णय प्रक्रियामा रहन्छ। र सेवा अझ विशेष गरी भन्दाखेरि हामीले पिटी करप्सन भन्छौँ, सेवा प्रवाहको तहमा हुने चाहिँ सानो सानो करप्सनमा जहाँ महिलाहरूलाई सर्भिस डेलिभरीमा ठ्याक्कै पब्लिकसँग फेस गर्ने ठाउँमा महिलाहरू हुनुहुन्छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छैन। महिला चाहिँ कर्मचारी साथीहरू जो
त्यो सेवा प्रवाहको त्यो सन्तुष्टिको मापन पनि त्यहाँ धेरै छ जस्तो छ होइन?
सेवा प्रवाहको सन्तुष्टिको मापन सर्वेक्षण गर्ने केही केही निकायहरूले, केही केही यो निजी क्षेत्रका चाहिँ अध्ययन अनुसन्धानकर्ताहरूले गरेको अध्ययनबाट पनि महिलाहरू जस्तै हेल्प डेस्कहरू होइन, सर्भिस डेलिभरी गर्ने डेस्कहरू कुनै पनि प्रत्यक्ष नागरिकलाई सेवा प्रवाह गर्ने जिल्ला स्तरका निकाय अथवा चाहिँ स्थानीय तहका निकाय वडा कार्यालयमा जहाँ सर्भिस डेलिभरीमा महिला हुनुहुन्छ, पब्लिकसँग महिला हुनुहुन्छ, त्यहाँ चाहिँ भ्रष्टाचारको अवस्था एकदमै नगण्य छ भने पुरुष साथीहरू कर्मचारीहरू रहनु भएको ठाउँमा चाहिँ विवादित केसहरू धेरै भएका छन्।
पुरुषको भन्दा महिलाले दिने सेवा प्रवाह।
त्यसैले महिलाहरूको सर्वत्र सहभागिता महिलाहरूको रहनुपर्छ भनिन्छ र अब हामी महिला र पुरुष दुवैको मान
आशा गरौँ अहिले मुलुकमा प्रधानमन्त्री नै महिला भएको बेला आशा गरौँ होइन?
आशा गरौँ। अब यो महिला मैत्री प्रशासनिक संयन्त्र, राजनीतिक सञ्जालहरू बन्दै जालान्, तर यति भनिरहँदाखेरि हामी लैङ्गिक विभेदकारी मुलुक निर्माणतर्फ हामी छैनौँ नि त, हामी त लैङ्गिक समानतायुक्त मुलुक निर्माणमा छौँ। त्यसैले 50% सहभागिता महिला र पुरुषको भयो भने चाहिँ यसले चाहिँ नि शक्तिको सन्तुलन पनि गर्ला लैङ्गिक हिसाबले। र भनिन्छ कहिलेकाहीँ घरबाटै चाहिँ नि पुरुषहरू प्रशासकहरू चाहिँ नि करप्सन गर्नको लागि, भ्रष्टाचारमा उन्मुख हुनको लागि घरबाट नै त्यो उन्मुख भइरहनु भएको छ भन्दाखेरि ती महिलाहरू चाहिँ जसले उन्मुख गराउनु भएको छ भने पनि उहाँहरू बाहिरी दुनियाँमा निस्केपछि बाहिरी दुनियाँमा काम गर्दाका च्यालेन्जेसहरू होइन, व्यक्तिलाई पर्न सक्ने जोखिमहरू उहाँले वहन गरिसकेपछि त्यो घरबाट पनि त्यस्तो कुरामा पुसअप हुँदैन र सुशासन प्रवर्धन गर्न मद्दत।
अब कतिपय भ्रष्टाचारका मुद्दाहरूको बयानहरू हेऱ्यो भने श्रीमतीले पैसा जसरी पनि ल्याउनु पर्यो भने माग गर्ने, त्यस खण्डमा भ्रष्टाचार गर्न बाध्य भयो भन्ने पुरुषहरूको कतिपय बयानहरू पनि बाहिर सार्वजनिक भएका छन्।
यो पनि महिला सशक्तिकरणको विषयसँग जोडिएर आउँछ यो प्रत्यक्ष रूपमा, किनभने जब बाहिर
ए कहाँबाट ल्याएको यो पैसा भनेर महिलाले सोधिदिएको थियो भने त ऊ
एक त हाम्रो मुलुक चरम गरिबीमा छ, हरेक केही सीमित वर्ग बाहेक हरेक वर्ग चाहिँ अब आर्थिक कमजोरी होइन, घरमा चाहिँ बेसिक निडहरू आधारभूत आवश्यकता परिपूर्ति गर्नमा महिलालाई जिम्मेवारी दिया हुन्छ, त्यो महिलालाई पर्याप्त रूपमा पैसा उपलब्ध गराइदिएको हुँदैन, साधन स्रोतहरू दिएको हुँदैन र उहाँले मलाई सकेसम्म अलि धेरै प्राप्त भयो हुन्थ्यो र तपाईँले अलि धेरै कमाएर ल्याउनुहोस् भन्ने भाइब्स एकजना महिलाको एकजना पुरुषमाथि भइसकेपछि त्यो पुरुषले चाहिँ नि होइन अनुचित कार्यहरू गर्ने, प्रशासनिक क्षेत्रमा चाहिँ आफ्नो निष्ठावान हिसाबले काम गर्न नसक्ने स्थिति भएको हुनसक्छ।
सफेद काम होइन, अरू दायाँ बायाँ दायाँ बायाँ।
जब महिलाहरू नै बाहिर निस्किन थाल्नुहुन्छ नि, महिलाहरू बाहिर निस्किन थालिसकेपछि आफ्नो एउटा व्यक्तिको इज्जत, प्रतिष्ठा, नैतिकता, सदाचार चाहिँ नि जोगाइराख्नको लागि यस किसिमको अनुचित कार्यहरू, कानुनले वञ्चित गरेका कार्यहरू मैले गर्नु हुँदैन।
भन्ने कुरा जब महिलाले पनि बुझ्नुहुन्छ र उहाँले आफ्नो घरको पुरुष अथवा महिला कसैलाई पनि अनुचित कार्य गर्नतर्फ उन्मुख गराउनुहुन्न। त्यसैले पनि हामी भन्छौँ कि महिला र पुरुष दुवैको सबै क्षेत्रमा, घरमा पनि निर्णयको तहमा बराबर हैसियत होस्, बाहिर पनि बराबर हैसियत होस्, राज्य संयन्त्रमा पनि बराबर हैसियत होस्, अन्तर्राष्ट्रिय जगतमा पनि महिला र पुरुषको बराबर हैसियत र निर्णय प्रक्रियामा सहभागी होस्, जसले गर्दा चाहिँ एउटा शान्त समृद्ध समाज निर्माण हुन सक्छ। नेपालले अहिले खोजेकै त्यही हो नि त। लैङ्गिक समानता छैन भन्छौँ, महिला अधिकार कर्मीहरूको ध्यानै त्यही छ, राष्ट्रिय महिला आयोग के गरेर बसेको छ अथवा महिला मन्त्रालय अथवा स्थानीय तह के गरेर बसेको छ, किनभने लैङ्गिक समानताको यात्रामा त हामीले धेरै सूचकहरूमा हामीले धेरै सुधार गर्न बाँकी छ। किन चाहिँ नि राज्य संयन्त्रका यी निकायहरू चाहिँ नि हेरेर बसेका छैनन् भन्ने चाहिँ अधिकार कर्मीहरूको प्रश्न आउनु पनि स्वाभाविक हो, किनभने अलि धेरै गर्न बाँकी छ नि त। हामीले लैङ्गिक समानताका सूचकहरूमा हामी धेरै पछाडि छौँ र समाजलाई समृद्ध, शान्त, सुशासनयुक्त समाज बनाउनलाई त जहिले पनि महिला र पुरुषमा समानता चाहिने रहेछ नि त।
अब म तपाईँले यो लामो समय यो क्षेत्रमा काम गरेको एउटा चाहिँ नि मान्छे भएको उसले भन्दा के चाहिँ अब के के गर्नुपर्छ सर भन्नुहोस् त।
मलाई त लाग्छ मैले यो विषयसँग सम्बन्धित अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेरेको छु, बाहिर विभिन्न मुलुकमा गएर तालिमहरू पनि लिने अवसर मैले पाएको छु र त्यो हेर्दाखेरि सुरुमा त हामी हरेक महिलाका सवालहरूसँग विषयगत तथ्याङ्कमा हामी पहिला स्पष्ट हुनुपर्छ। यो लैङ्गिक खण्डीकृत तथ्याङ्कमा हामी ग्रासरुटसम्मको घर घरसम्मको तथ्याङ्कमा हामी स्पष्ट नभई हामी महिला सशक्तिकरण, महिला विकास, यो लैङ्गिक समानता भन्दै हिँड्दाखेरि हामी कहाँ छौँ भन्ने कुरा हामी थाहा पाउनुपर्छ। पहिला तथ्याङ्क थाहा हुनुपर्छ। तथ्याङ्कमा स्पष्ट भइसकेपछि राज्यले नीतिहरू बनाउनुपर्छ। पहिला दीर्घकालीन नीतिहरू तर्जुमा गर्नुपर्यो। यो आजको भोलि हुने सामाजिक क्षेत्रको विकास, मान्छेको दिमागको सचेतना प्रवर्धन आजको भोलि हुने कुरा होइन र राज्यले दीर्घकालीन नीति र गुरु योजनाहरू बनाउनु पर्यो। ती गुरु योजनाहरू अनुसार चाहिँ हाम्रा कार्ययोजनाहरू बनाउनु पर्यो र हामीले वार्षिक बजेटबाट चाहिँ ती हाम्रा गुरु योजनाहरूलाई हामीले लैङ्गिक समानता प्राप्ति हासिल गर्नलाई हाम्रा गुरु योजनाहरू के हुन्छन्, त्यहाँभित्र के के एक्टिभिटिजहरू हुन्छन्, हाम्रो घर घरमा के गराउने, समाजमा के गराउने, राज्य संयन्त्रमा के गराउने, संविधानको पूर्ण कार्यान्वयनको लागि के गराउने र हाम्रा भएका हामीले कति राम्रा राम्रा चाहिँ लैङ्गिक संवेदनशील कानुनहरू बनाएको छौँ, ती कानुनको अक्षरशः पालना गर्न के गराउने, हाम्रो एक्सन प्लानहरू, कार्ययोजनाहरू बनाउनु पर्यो। त्यो कार्ययोजनामा तीन तहका सरकारलाई जिम्मेवार बनाउनु पर्यो, हजुरहरू जस्ता सञ्चारकर्मीहरूलाई जिम्मेवार गराउनु पर्यो हैन। नागरिक समाजले के गरौँ, म राज्यलाई म कसरी सघाउँ भनेर बसेका एक खाले सचेत नागरिकहरू हुनुहुन्छ। राज्य संयन्त्रलाई मैले कसरी सहयोग गर्न सक्छु भन्नुभएको छ, तर राज्य संयन्त्रले तिमीले यो काम गरेर राज्यलाई राम्रो काम गर भनेर जिम्मेवारी दिन सकेको छैन। त्यो नागरिक समाजलाई जिम्मेवारी दिन सक्नु पर्यो र बहुआयामिक सहकार्य गर्न सक्नु पर्यो। त्यसपछि हामीले राज्यले चाहिँ यो महिलाको क्षेत्रमा, समग्र सामाजिक विकासको क्षेत्रमा र यो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण भन्छौँ नि, अहिले पनि हाम्रा कतिपय ठाउँमा सडकमा विवादित कुरा वर्ग समुदायको विवादलाई संविधानले सम्बोधन त गर्यो, तर हामीले अझ यो अधिकार पाएनौँ, हामीले यो अधिकार पाउनु पर्यो भन्ने विषयमा त सडकमा आवाजहरू उठ्छन् नि। हो, त्यसको लागि वस्तुनिष्ठ तथ्याङ्क र योजना चाहियो भन्छु म निष्कर्षमा।
अब जस्तै अहिले महिलाहरूलाई अधिकार हस्तान्तरण पनि भएको छ होइन, धेरै अधिकारहरू प्राप्त पनि भएको छ, सँगसँगै सामाजिक संरचनाहरू चाहिँ खाडल पर्ने, परिवार विखण्डित हुने, समाज तरङ्गित हुने पनि भइरहेछ नि त।
हजुर हजुर,
यसलाई चाहिँ कसरी अब एक सिक्काका दुई पाटा, एक रथका दुई पाङ्रा भनेर बनाएर लान सकिन्छ?
होइन, महिलालाई अधिकार दिने सन्दर्भमा त समाज त पुनः संरचित भएको छ भन्छु म त।
अब
समाजको पुनः संरचना भएको छ, समाज विखण्डित कहिले पनि भएको छैन। किनभने जब महिलाहरू
परिवारहरू विखण्डित भयो नि धेरै। अहिले अदालतमा जाने हो भने एकदम छोटपटो मुद्दा।
यो त हिंसा नसहने, पीडा नसहने प्रवृत्ति बढेको हो। अदालत किन जानुहुन्छ भन्दाखेरि मानिलिउँ सम्बन्ध विच्छेदका घटनाहरू अहिले प्रवृत्ति बढे, एउटा दृष्टान्त महिलाहरू सक्षम भइसकेपछि भनेपछि जस्तै हामीले भन्छौँ नि, एउटा मानव एउटा कतै कुण्ठित भएर एउटा चाहिँ नि मरणासन्न जिउँदै मरेको उसको चाहिँ नि जीवनयापन गरिरहनु भन्दा त मेरो लागि के विकल्प हुनसक्छ त, सही विकल्प के हुनसक्छ भनेर न्याय पाउने निकायमा अदालतमा मुद्दा लड्नको लागि उहाँहरू जानुभएको हो नि त। यो त विकल्पको लागि जानुभएको हो। यसले सामाजिक विखण्डन ल्याउँदैन, यसले समाजको पुनः संरचना गर्छ। जस्तै एउटा चाहिँ नराम्रो थियो, जस्तै हामीले कुनै आलुहरू राखेको ठाउँमा कुहिएको आलु छ भने त्यो फालिदिएपछि त त्यो अरू आलु नकुहिने सम्भावना रह्यो नि त, त्यो आलु त अलि लामो समय बचाएर राख्न सक्छौँ नि। यो महिला हिंसाको कुरा, समुदायमा रहेको कुरा, अदालतमा जाने कुरा पनि त्यही हो। त्यो चाहिँ नि निको हुन्छ, त्यो जुन बिरामी भएको हुन्छ अथवा चाहिँ पोल्युसन भएको हुन्छ त्यो निको भइसक्छ, त्यसले चाहिँ नि हिंसा र विखण्डन ल्याउने प्रवृत्ति चाहिँ अन्त्य हुन्छ र समाज शान्त हुन्छ, स्वस्थ हुन्छ, मर्यादित हुन्छ। यसले समाजको पुनः संरचना गर्छ। अहिले जति कानुन बनेका छन्, जति सशक्तिकरणका कार्यक्रम गरेका छन्,
अब यही सन्दर्भमा तपाईँलाई म जोड्छु, पुरुषले चाहिँ गुमाएको गुमाई गरे, महिलाले चाहिँ पाएको पाइ गरे भन्ने गुनासोहरू पनि कतिपय आइरहेछन् क्या।
होइन, यो त हामीले भनिरहेका छौँ, एक सिक्काका दुई पाटा, पुरुष र महिला। र महिला राम्रो भएपछि पुरुषले गुमाउने भन्ने हुन्छ त? एक सिक्काका दुई, एक पाटो महिला हो, एक पाटो पुरुष हो।
भनेपछि पुरुष मानसिकताले त्यो महिलाले प्राप्त गरेको हक अधिकारलाई स्वीकार पनि गर्न नसकेको उपज पनि हो त्यो।
महिला यो पितृसत्तात्मक, चरम पितृसत्तात्मक संरचना र सोचले ग्रसित भएको हाम्रो समाजमा यो अभ्यास नभएको होइन। अब हामीले के हो त यो सचेतनामूलक कार्यक्रमहरू हामीले जति पनि राज्य संयन्त्रले जति लगानी गरेको छ, संस्था बनाएको छ, महिला भनेको छ, मन्त्रालय, विभाग, आयोग, महिला शाखा, तीन तहको सरकारमा यी किसिमका संरचना किन भन्दाखेरि पुरुषवादी सोच जो हानिकारक छ समाजको लागि त्यो अन्त्य गर्नलाई हो। पुरुषमा पनि पुरुषवादी सोच छ, महिलामा पनि पुरुषवादी सोच छ, त्यसको अन्त्य गर्नको लागि चाहिँ नि पुरुषको पनि सोचलाई उजागर गर्नुपर्छ, होइन?
छोरो पाउनै पर्ने होइन, छोरो नै चाहिने, नाति चाहिने हजुरबा हजुरआमालाई।
पुरुषको त्यो हिजोको पुरुषवादी सोच थियो र अहिले चाहिँ त्यो परिवर्तन भइसकेको छ, त्यो अन्त्य हुनुपर्छ। यदि त्यो हामी कुनै मानवमा, हामी यो समाजका कुनै सदस्यमा अझै पनि छोरा दुईटा छोरी भयो छोरा भएन भनेर हामी चाहिँ फेरि छोराको अपेक्षा गर्छौँ भने त्यो अत्यन्त पुरातन र अत्यन्त निकृष्ट सोच हो भन्छु म, होइन? हरेक मानव एउटै हो भनेर हामी यति सचेत समाजमा आइपुगिसक्यौँ।
भनेपछि महिला हक अधिकारका दृष्टिकोणले हेर्दाखेरि हामी प्रगतितर्फै उन्मुख छौँ होइन त?
एकदमै हामी छिटो प्रगति गरेका छौँ, हामीले धेरै छिटो प्रगति गरेका छौँ। राज्य यो क्षेत्रलाई राज्यले प्राथमिकतामा राखेको छ, यो क्षेत्रमा छिटो प्रोग्रेस भएको पनि छ। अब हामी 50-50 कहिले पुग्ने भनेर हामी हतार हतार गरेर हामी कुदिराखेको अवस्था हो र 50-50 पुग्नको लागि चाहिँ राज्य मात्रै लाएर हुँदैन, यहाँ त गैर सरकारी क्षेत्र, नागरिक समाज, जनता आफै पनि लाग्नुपर्छ।
त्यो 50-50 भन्दाखेरि पनि पुरुष पनि सय हुने, महिला पनि सय हुने बिन्दुमा पुग्न कति समय लाग्ला?
होइन, हरेक क्षेत्रमा महिला र पुरुषको समान सहभागिता, समान अस्तित्व, समान सहकार्य र सहअस्तित्व र महिला र पुरुषको निर्णयमा समान सहभागिता, अवसरमा समान पहुँच, अवसरको उपभोगमा समान नियन्त्रण, सबैतिर 50-50 हुनुपर्छ भनिन्छ।
राज्य त्यता उन्मुख पनि छ। 23% घर जग्गामा 23% घर जग्गामा महिलाको स्वामित्व पुगिसकेको तथ्याङ्कहरू सार्वजनिक आएको छ होइन।
राज्य उन्मुख छ, राज्यले एकदमै कोसिस गरिरहेको छ, पुगिसकेको छ, एकदमै पुगिसकेको छ।
राज्यले पनि अब करछुटदेखि लिएर के के अभिप्रेरणा दिइरहेको छ।
राज्यकै प्रयासका कारण हुन् यो महिलाको नाममा होइन पैतृक त्यो सम्पत्तिहरू, घर जग्गा लगायतका सम्पत्ति।
अब अहिले पहिला चाहिँ त्यो बिरहका गीत गाइन्थ्यो नि त महिला, त्यो बिरहका गीतै गाउनुपर्ने अवस्था चाहिँ छ कि छैन अहिले महिलाले?
त्यसैले त अहिलेको समय विरहका गीत पनि त्यति हामीले सञ्चार माध्यममा हामीले विरहका गीतहरू भन्दा चाहिँ नि रमाइला गीतहरू नै सुन्ने गरेका छौँ। यो सुखद पक्ष हो, अधिकारका गीतहरू सुन्छौँ, महिलाको बारेमा सकारात्मक कुराहरू आएका कुरा सुन्छौँ, महिलासँग एउटा सबल पक्ष हो, जो महिलासँग स्ट्रेन्थ छ त्यो महिलाको स्ट्रेन्थलाई हाइलाइट भएका चाहिँ नि गीतहरू हामीले सुन्ने गर्छौँ नि।
अधिकारकै गीतहरू गर्छ होइन।
किन भन्दाखेरि अब अहिले चाहिँ त्यो विरह महिलाहरू पनि त्यति धेरै प्रताडित हुनुहुन्न, महिलाहरू पनि प्रगतितर्फ उन्मुख, प्रगतितर्फ एकदमै द्रुत गतिमा महिलाहरू दौडिरहनु भएको छ र हिजोका जस्ता विरहका गीतहरू गाउने चलन अब हटिसकेको छ। तिजकै बेलामा रुँदै गीत गाउने चलन थियो भने अहिले हाँस्दै रमाइलो गर्दै गीत गाउने, होइन, धेरै हर्षोल्लास गर्ने, विभिन्न चाडपर्वहरू मनाउने, महिलाहरू पुरै घरबाट बाहिर निस्किने प्रवृत्ति बढेको छ। यो एकदम समृद्ध समाजको समृद्धितर्फको सङ्केत पनि हो भन्छु म चाहिँ यसलाई चाहिँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रममा हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। हवस्, नमस्कार।